यो स्रोतहरूको बाँडफाँड अहिले हाम्रो सीमित स्रोत छ, सीमितै छैन। अहिलेको बजेट थुप्रै बजेट पुँजीगत अहिलेको के अरे राजस्वबाट तलब खान पनि पुग्दैन, चालु खर्च पुग्दैन, अरू सबै ऋणदान विभिन्न ठाउँबाट विभिन्न के अरे वर्ल्ड ब्याङ्कबाट अन्यबाट ल्याएर यहाँ आफ्नो ऋण बनाएर चलाइरहेको कुरा हो, त्यो पनि खर्च हुँदैन। त्यसकारणले कुरा के हो भने हामीले उत्पादन वृद्धि गर्यो भने र कर्णाली, एकछिन उदाहरणको लागि कर्णाली सबैभन्दा पछि परेको क्षेत्र नम्बर 1 कर्णाली, अनि पछि मधेस, त्यसपछि सुदूरपश्चिम जस्तो कर्णालीको उदाहरणमा दिउँ। कर्णालीमा विकास त्यहाँको स्रोतहरूलाई परिचालन गर्ने सङ्घ, प्रदेश र स्थानीय तहको एउटा योजना भयो भने त्यसैले नेपाललाई पालिदिन्छ भोलि, त्यसैले नेपाललाई पालिदिन्छ। त्यहाँको राजस्व के छ अहिले? राजस्व प्रदेशको राजस्व 25 करोडी कति मैले गत वर्ष सुनिराखेको थिएँ, त्यो राजस्वै राजस्व हुन्छ। त्यहाँ स्रोतको परिचालन गर्दा मात्रै राजस्व हुने हो, आम्दानी हुने हो। त्यस कारण स्रोतको परिचालन गर्नु, त्यो सबै तपाईँहरूले गर्नुहुन्छ भनेको होइन, तपाईँहरूले आफ्नो पालिकाभित्र सम्भव भएको स्रोत परिचालन गर्ने कुरामा ध्यान दिनुहोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब त्यसपछि हामीले जनताको जो मौलिक अधिकार छ, रोजगार र उत्पादनको जो समस्या छ त्यसलाई समाधान गर्नका लागि स्थानीय पालिकाको धेरै ठुलो हात छ, धेरै ठुलो हात छ। त्यतातिर हामी जाउँ र आजको प्रविधि, दुनियाँको प्रविधि आज हात हातमा छ, मोबाइलमा छ, त्यसबाट हामीले सिकेर हामी गर्न सक्ने अवस्था छौँ। र माथि सङ्घमा एउटा सानो म अघि उठेको विषय भन्छु कि यतिभन्दा बजेट तल पठाउने भनेर मैले मन्त्रीजीहरूसँगै छलफल गरेँ, मन्त्रीहरूलाई सहमत गराएर बजेटमा राखेँ, बजेट पास भयो। बजेट पास हुने दिनमा केही मन्त्रीजीहरू, मैले आज भन्छु अब यो कार्यकालको अन्तिम पनि हो, मन्त्रीजीहरू केही पार्टीका सांसदहरूले लेखेर प्रधानमन्त्रीलाई दिइदिनु भयो, हामी मान्दैनौँ यो योजना तल पठाइयो, मान्दैनौँ भने प्रधानमन्त्रीलाई दिनुभयो। बजेट पास गर्ने अघिल्लो दिनमा दिनुभयो, हामी मान्दैनौँ, फेर्नुपर्छ भन्नुभयो। प्रधानमन्त्रीले बोलाएर मलाई के गर्ने तैँले के मिला भन्नुभयो। मैले भने मिल्दैन, यो बजेट हो, यो के गरी मिल्ने, यो सम्भव छैन, हुँदैन आज यो भने मैले। पछि अरू विधिहरू कसले त्यहाँ बताइदिए। त्यसपछि त्यो बजेट मुस्किलले पास भयो। पास भएपछि क्याबिनेट निर्णय गराएर मन्त्रीजीहरूले जसलाई सङ्घीयता चाहिन्थ्यो, जो सङ्घीयता जरुरी हुन्थ्यो, तिनै मन्त्रीजीहरू अनि फेरि उल्टाएर आफूतिर ल्याउने प्रयत्न गर्नुभयो। त्यसमा ब्युरोक्रेसीका साथीहरूको महत्त्वपूर्ण हात छ, उहाँहरूको सचिवजीहरूको महत्त्वपूर्ण हात छ कि त्यो फर्काएर आफूसँग ल्याउने, त्यसको पछाडि होला उहाँहरूको के स्वार्थ छ। यो खालले यहाँ कुराहरू गयो। र अहिले स्थानीय तहमा कतिपय प्रदेश सरकारले टेन्डर गरिसकेको छ, बजेट यहाँ आएको छ, पर टेन्डर गरिरहेको छ, ठुलो समस्या पैदा भएको छ। यसको समाधान गर्ने बारेमा कसरी गर्ने भनेर छलफल त चलिरहेको छ, त्यस्तो अवस्था छ। त्यस कारणले यो भएको सुरुवातलाई हामीले बचाउनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसो पनि भएको थियो। अब यो सङ्घीयता कार्यान्वयन गर्ने एउटा पहिलो एक कार्यकाल हामी सम्पन्न गऱ्यौँ। स्थानीय तहले धेरै राम्रा कामहरू गरेको छ, जनतालाई धेरै सेवा प्रवाह गरेको छ। कोभिडको बेला तपाईँहरूले त झन् सबभन्दा राम्रो एक्सिलेन्ट काम गर्नुभएको छ। चाहे स्थानीय सरकार हुनु थियो भने हामीलाई धेरै ठुलो सङ्कट पर्थ्यो। त्यो सङ्कट ठुलो काम स्थानीय तहले गरेको कामको महत्त्वको त्यहाँ अब त्यसको महत्त्व गिराउने काम पनि भइराखेको छ। त्यसलाई स्थापित गर्ने कुरा प्रदेशमा सङ्घीय निजामती ऐन नबन्दा प्रदेशले कर्मचारी नपाउने, स्थानीय तहले नपाइरहेको अवस्थामा प्रदेश काम लाग्दैन र प्रदेश काम छैन भनेर गाली गर्ने जो कुरा भइरहेको छ त्यो सङ्घीयतामाथिको प्रहार हो। प्रदेश मैले अस्ति एकजना प्रदेश चाहिँदैन भन्ने जनप्रतिनिधिलाई मैले भने कर्णालीमा कमसेकम 35-40 अरबको बजेट बनाइरहेको छ प्रदेश सरकारले, तर त्यो कुरा यदि नभए पाउँथ्यो, त्यसले भएर पाएको छ भन्दा त्यो त हो भन्नुभयो। हो, त्यो हो भने चाहिन्छ प्रदेश, प्रदेश चाहिन्छ, तर प्रदेशमा अहिले जनशक्ति छैन, कामको अभाव छ, बजेट खर्च हुन सकिरहेको छैन। ती कुरा सुधार गर्ने पो हो त। सुधार गर्न नगरेर संस्थै समाप्त पार्ने कुरा सही छैन।